आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ लुम्बिनी टेलिभिजन, त्यसैगरी तुलसीपुर टेलिभिजन र त्यसैगरी तुलसीपुर अपडेटमा छायाङ्कनबाट झगु भण्डारी, त्यसैगरी सुशान्त मल्लको साथमा म ठाकुर देवकोटा। सदा जस्तै आज पनि हामी तपाईँको माझमा उपस्थित छौँ। केही दिन यता हामी तुलसीपुर महोत्सव विशेष अन्तर्वार्ता तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। यही पौष महिनाको 4 गतेबाट 19 गतेसम्म तुलसीपुरमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर दाङको आयोजनामा प्रथम तुलसीपुर महोत्सव 2082 सञ्चालन हुने तयारीको अन्तिम चरणमा छौँ र आज हामी पौष महिनाको 2 गते यो अन्तर्वार्ता तपाईँको माझमा देखाइरहेका छौँ। आज हामीसँग तुलसीपुर महोत्सवका सांस्कृतिक संयोजक रहनुहुन्छ टिका जंग ओली। उहाँसँग आज महोत्सवमा के कस्ता खालका सांस्कृतिक कार्यक्रम हुन्छन् र स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कस्ता चर्चित खालका कलाकारहरूको उपस्थिति रहनेछ, आज हामी त्यो विषयमा विशेष कुराकानी गर्छौँ र आजका अतिथिलाई हाम्रो टेलिभिजनमा स्वागत गरौँ। स्वागत छ अतिथिजी।
धन्यवाद।
हजुर, अब यो तुलसीपुरमा महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ, यो अहिलेको समयमा आउँदाखेरि महोत्सवलाई धेरैले हेरिराख्नु भएको छ कि तुलसीपुरमा सांस्कृतिक कार्यक्रम कस्तो रहन्छ, किनभने दर्शक ल्याउने भनेको त सांस्कृतिक कार्यक्रमले हो होइन। आजको दिनसम्म तपाईँसँग कुराकानी गर्दै गर्दा तयारी कस्तो भइराखेको छ अहिले?
सर्वप्रथम त तपाईँको यस लोकप्रिय टेलिभिजनमा केही कुराहरू चाहिँ हाम्रो सांस्कृतिक संयोजकको तर्फबाट राख्ने एउटा चाहिँ मौका दिनुभएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। यसमा हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर शाखाले प्रथमपल्ट चाहिँ महोत्सवको आयोजना गरेको छ।
हजुर।
यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरू र स्थानीय कलाकारहरू सबैजना सहभागी हुनुहुन्छ। हाम्रो पौष 4 गतेदेखि 19 गतेसम्म चाहिँ मेलाको आयोजना गरिएको छ।
हजुर। हजुर।
यसमा हामीले स्थानीय कलाकारलाई आफ्नो प्रतिभा चाहिँ प्रस्तुत गर्नको लागि हामीले एकदमै ठाउँ दिने हामीले योजना बनाएका छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि प्राथमिकता राखेका छौँ।
हजुर।
र अब राष्ट्रिय कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
हजुर। अब जस्तै वास्तवमा स्थानीय कलाकारहरूको धेरै जनगुनासो पनि हुने गर्छ क्या। अब यो मेला महोत्सव भन्न बित्तिकै राष्ट्रिय स्तरका कलाकार मात्रै ल्याउने, हामीलाई समय नदिने भन्ने पनि छ। हिजोको मेलाको कमी कमजोरी, सल्लाह सुझाव होइन, उहाँहरूको माग सबैलाई मध्यनजर गरेर तपाईँहरू स्थानीय कलाकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैलाई मिलाएर मेलामा साङ्गीतिक कार्यक्रम सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ।
हजुर।
अनि कस्तो छ स्थानीय कलाकारहरू तपाईँको सम्पर्कमा कतिको आउनु भएको छ? दाङका त्यस्ता कला संस्कृतिहरू के के छन्, के अनुसन्धान गर्नु भएको छ?
अब यसमा पक्कै पनि अब यो स्थानीय कलाकारको गुनासो पहिलेका मेलाहरू पनि आउने गरेको छ। पहिला मेलामा के के भयो भन्ने भन्दा पनि हामीले यसपालिको हाम्रो यो महोत्सवमा लुकेका प्रतिभाहरूलाई हामीले हाम्रो चाहिँ महोत्सवको चाहिँ मार्फत त्यो प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ देखाउने चाहिँ एउटा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर शाखाले जमर्को गरेको छ।
हजुर।
हामीले चाहिँ प्रायोरिटी चाहिँ स्थानीय कलाकारलाई नै दिने गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ
जस्तै मैले सामाजिक सञ्जालमा केही देखिरहेको थिएँ कि हाम्रो चाहिँ थारू जातिको चाहिँ सांस्कृतिक कुराहरू पनि हाम्रो मेलामा सहभागी हुनु पर्यो है, हामीलाई चाहिँ अलिकति समावेश नगरे जस्तो आज एउटा समाचार त्यो उहाँहरूले नबुझेर हो कि होइन, के छ? दाङ त अब एउटा थारू समुदायको पनि चाहिँ बस्ती बढी छ नि त, के सोच्नु भएको छ त्यस्तो केही छ?
एकदमै हामीले दाङमा भएका सबै कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले हामीले चाहिँ सबैलाई हामीले स्थान दिने छौँ र त्यसको समय म्यानेज गर्ने भन्ने कुरा चाहिँ हाम्रो भइरहेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पक्कै पनि सबैजना चाहिँ हरेक कला संस्कृति भएको चाहिँ जस्तो थारूको होस् या त अरू अन्य होस् अथवा मगर संस्कृति होस्, जुनसुकै होस्, सबैजना आइदिनु होला। किनकि चाहिँ हामीले यसमा उहाँहरूलाई चाहिँ स्टेजको व्यवस्था चाहिँ हामीले मिलाउनेछौँ, समय चाहिँ त्यो व्यवस्था मिलाएका छौँ।
भन्नुको अर्थ तपाईँले भन्न खोजे कहिलेकाहीँ कसैलाई सम्झिन बिर्सिएको हुनसक्छ होइन, त्यस्ता दाङमा केही छ भने नि सम्पर्कमा आउनुहोस् भन्न खोज्नुभयो।
एकदम एकदमै कतै चाहिँ अब हाम्रो चिठीपत्रहरू चाहिँ हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घले सम्झी त राखेको छ, तर तैपनि कतै छुटेको छ भने हाम्रो यो मिडिया मार्फत हामीले चाहिँ उहाँहरूलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ।
हजुर। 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 अब आजको मितिसम्म आउँदा, किनभने कलाकारको त प्रचार पनि गर्नुपर्ने होला, आज पौष 2 गते हामी तपाईँसँग अन्तर्वार्ता गर्दैछौँ, 4 गतेदेखि मेला शुभारम्भ रहन्छ होइन, कस्ता खालका कलाकारहरूको टुङ्गो लगाइसक्नुभयो, केही नाम भन्न मिल्छ?
अब यसमा राष्ट्रिय कलाकारहरूको पनि टुङ्गो लागिसकेको छ।
हजुर।
अब यसमा चाहिँ राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ। जस्तै हाम्रो चाहिँ दङ्गाली कलाकार पल शाह
पल शाह नायक आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
हजुर।
त्यसमा प्रकाश सपुत, खेम सेन्चुरी, रामजी खान, बद्री पङ्गेनी, शान्तरानी, त्यसपछि शान्तिश्री पनि आउँदै हुनुहुन्छ।
हजुर। शान्तिश्री पनि आउनुहुन्छ। हजुर।
अनि समीक्षा अधिकारी लगायतका थुप्रै कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर। अनि पछिल्लो समयमा युवाहरू छन् नि, युवाहरूले तपाईँको चाहिँ विशेष गरेर कलाकारहरू क्या यस्तो ल्याइदियो हुन्थ्यो भन्ने युवा दर्शकहरूको चाहिँ जेन्जी, अहिले त झन् आज जेन्जीको कुरा आइराखेको छ, उहाँहरूको पनि चाहिँ सल्लाह सुझाव मूल्याङ्कन गरेर त्यस्तो खालको कलाकारहरू अनि थपहरू केही ल्याउने त्यस्तो तयारी
एकदम जेन्जी युवाको लागि चाहिँ हामीले जिबपलाई चाहिँ ल्याउने कुराकानी भएको छ।
जीवक। हजुर।
जिबपलाई एकदमै जेन्जीले चाहिँ मन पराउने भएको कारणले गर्दाखेरि जिबपलाई चाहिँ हामीले ल्याउने कन्फर्म भएको छ।
हजुर। जस्तै गीत सङ्गीतको कुराकानी हुन्छ, मेलामा चाहिँ दर्शकहरू चाहिँ विभिन्न मनसायले जानुहुन्छ, कसैले चाहिँ त्यहाँ मेलामा हुने पिङहरू भए, अहिले त तपाईँको चाहिँ लन्डन ब्रिजको कुराहरू पनि आयो होइन, जलपरीको कुराहरू आयो, त्यहाँ चाहिँ अब बालबालिका खेल्ने विभिन्न किसिमका खेल सामग्री पनि होलान् होइन, कसैले सामान किन्ने घरेसी सामानहरू किन्ने पनि होला होइन, मेलामा विभिन्न कुराहरू चाहिँ उद्देश्य लिएर दर्शकहरू जानुहुन्छ। तर मैले यहाँ साङ्गीतिक कुरालाई जोड्दै गर्दाखेरि के सोध्न खोजिरहेको भन्दा, कसैले लोकगीत मन पराउनुहुन्छ, कसैले चाहिँ पप रिमिक्स है, कसैले अब सल्यानी टप्पा होला विशेष गरेर होइन, कसैले पुराना भाका बुढापाकाहरू पनि त त्यहाँ तपाईँको दर्शकहरू हुनुहुन्छ, पुराना चाहिँ लोक भाकाहरू पनि चाहिँ अहिले चाहिँ संरक्षणको अभावमा छन् होइन। त्यो कुरालाई मध्यनजर गरेर पुरानाभन्दा पुराना कलाकारहरूलाई पनि स्थान दिन्छ कि दिँदैन भन्ने मान्छेहरूले आकलन गरिराखेका छन्, त्यसबारेमा केही सोच्नु भएको छ?
एकदमै हामीले पुराना कलाकारहरू पनि ल्याउने, प्लस चाहिँ यो हाम्रो कति त के छ भने घरमा टाइम पास गर्न गाह्रो भएको चाहिँ धेरै वृद्धहरू 70 वर्षदेखि माथिको चाहिँ हाम्रो वृद्ध आमा बुवाहरूलाई चाहिँ निःशुल्क चाहिँ प्रवेश गराउने र उहाँहरूलाई चाहिँ दिनभर चाहिँ लोकदोहोरीको मार्फतबाट चाहिँ उहाँहरूलाई मनोरञ्जन दिने भन्ने खालको चाहिँ हामीले चाहिँ गरेका छौँ।
रमाइलो हुन्छ, हजुर।
एकदमै रमाइलो हुन्छ। यसमा चाहिँ हाम्रो 11 बजेदेखि करिब 1 1:30 बजेसम्म चाहिँ लोकदोहोरीको चाहिँ हाम्रो प्रतियोगिता छ।
प्रतियोगिता छ। हजुर।
त्यसमा चाहिँ एकल नृत्यहरू पनि छ, एकल गायनहरू पनि छ। त्यसलाई मूल्याङ्कन गरेर हामीले चाहिँ पुरस्कार पनि दिने भन्ने खालको चाहिँ हामीले चाहिँ सार्वजनिक गरेका छौँ लिस्ट।
एकदम राम्रो कुरा गर्नुभयो। जस्तै कतिपय अवस्थामा हुन्छ नि, राष्ट्रिय कलाकार कति बेला आउँछन् भनेर तपाईँको साँझ 3-4 बजेसम्म पर्खिराख्ने, दर्शकहरूलाई टाइम पास गर्न पनि गाह्रो भएको अवस्थामा तपाईँहरू त त्यहाँ एकल नृत्यको कुरा गर्नुभयो, लोकदोहोरीको कुरा गर्नुभयो, बिहान 11 बजेदेखि नै तपाईँको साङ्गीतिक कार्यक्रम सुरु हुने कुरा गर्नुभयो, बहुत राम्रो गजबको कुरा गर्नुभयो। के हुन्छ त्यो लोकदोहोरीको बारेमा अलिकति जानकारी दिनु न, कस्तो खालको दोहोरी चलाउँदै हुनुहुन्छ, त्यो पुरस्कारवाला दोहोरी हो कि होइन, कति दर्ता भइरहेका छन्, कति सम्पर्कमा आइरहेछन्, केही छ अपडेट यसको बारे?
अहिलेसम्म हाम्रो दोहोरीको टिमहरू हामीले सूचना चाहिँ प्रकाशित गरेका छौँ। यसमा चाहिँ आठवटा टिमहरूले चाहिँ नाम टिपाउनु भएको छ।
हजुर हजुर।
यसमा चाहिँ हामीले विशेष गरी के भनेका छौँ भने दोहोरीमा अब स्थानीय उत्पादनलाई चाहिँ कसरी चाहिँ प्रबन्धन गर्न सकिन्छ, अनि त्यसको बजार विस्तार कुराहरू छ होइन।
हजुर।
हरेक कुरा त्यसरी चाहिँ हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ यो स्थानीय उत्पादनहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ, नयाँ उद्यमशीलता कसरी गर्न सकिन्छ, यो विषयमा चाहिँ एकदमै चाहिँ उद्यमशीलताको विषयमा चाहिँ गर्दै आइरहेको संस्था हो। त्यसले गर्दाखेरि पनि हामीले यसरी चाहिँ लोकदोहोरी मार्फत पनि त्यसरी जोड्न खोजिरहेका छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ जजको पनि व्यवस्था गरेका छौँ हामीले। चाहिँ यो दोहोरी कम्पिटिसन हुन्छ।
पुरस्कार राशि के छ त्यहाँ, कति?
पुरस्कार राशि प्रथमलाई चाहिँ 30,000 हामीले घोषणा गरेका छौँ, दोस्रो टिमलाई 15,000, त्यसपछि तेस्रो टिमलाई चाहिँ 7,500।
ए हजुर हजुर हजुर। अनि क्राइटेरिया के छ, कुन कुन ठाउँबाट आउने भन्ने छ कि नेपाल जहाँबाट पनि आउन सक्छ?
अनि क्राइटेरिया हामीले खुल्ला भनेका छौँ।
खुल्ला गरिदिनु।
अब खुल्ला भनेको कारणले गर्दाखेरि अब जुनसुकै क्षेत्रबाट पनि आउन सक्नुहुन्छ।
ए हजुर।
त्यसमा त स्थानीयलाई त हामीले एकदमै प्राथमिकता राखेका छौँ।
अनि एकल गायनको क्षेत्रमा पनि केही पुरस्कारको व्यवस्था छ कि कस्तो छ?
एकदमै एकल गायनमा पनि पुरस्कार व्यवस्था गरेका छौँ हामीले।
हजुर हजुर
यसमा चाहिँ विद्यालय स्तरीयबाट चाहिँ हामीले चाहिँ एकल नृत्य गरेका छौँ।
हजुर
नृत्यमा चाहिँ हामीले विद्यालय स्तरबाट चाहिँ माध्यमिक विद्यालय स्तरबाट चाहिँ हामीले लिने, त्यसमा विद्यालयमा पनि पढ्ने भाइ बहिनीहरूको पनि अब उहाँहरूको चाहिँ नृत्य त्यहाँ हामीले महोत्सव मार्फत देखाउने र त्यहाँ पुरस्कारको व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर। अनि त्यसो भए 11 बजेदेखि साँझसम्म जे होस् रमाइलो हुने भयो। साङ्गीतिक कार्यक्रममा दर्शकहरू मजाले जम्मा नाच्न सक्नुभयो, हेर्न सक्नुभयो।
एकदम 11 बजीदेखि हाम्रो 6 बजेसम्म कार्यक्रम छ।
हजुर
यसमा चाहिँ 11 बजेदेखि 3 बजेसम्म अगाडि चाहिँ स्थानीय कलाकारलाई हामीले चाहिँ प्राथमिकता दिएका छौँ भने 3 बजेदेखि 6 बजेसम्मको टाइम भनेको हामीले राष्ट्रिय चाहिँ ख्यातिप्राप्त कलाकारहरूको लागि चाहिँ हामीले टाइम छुट्याएका छौँ।
हजुर। अनि कतिपय दर्शकहरूले भन्नुहुन्छ कि अब शनिबार मात्रै कार्य राम्रो राम्रो कलाकार ल्याउँछन्, पछि ल्याउँदैन भन्ने छ। तपाईँको त लामो 19 गतेसम्म यो कार्यक्रम हुँदैछ। हरेक दिन के छ, नयाँ नयाँ कलाकारहरू आइराख्नुहुन्छ कि शनिबार मात्रै तपाईँको चर्चित कलाकारहरू ल्याउनुहुन्छ, के छ?
हाम्रो यस्तो छ, अब यो हाम्रो 15 दिनको हाम्रो चाहिँ मेला महोत्सव स्वीकृति छ।
हजुर
यसले गर्दा हामीले 15 दिनमै चाहिँ राष्ट्रिय कलाकारहरू प्रत्येक दिनमा चाहिँ आउनुहुन्छ, ख्यातिप्राप्त कलाकारहरू आउनुहुन्छ, त्यसमा लोकल कलाकारहरू पनि हुनुहुन्छ।
हजुर हजुर
सबैजना चाहिँ यो ख्यातिप्राप्त कलाकार अथवा स्थानीय कलाकार सबैजनाको चाहिँ प्रस्तुति हेर्न आइदिनु होला भन्ने खालको चाहिँ हाम्रो
हजुर। अब यो पछिल्लो समयमा अलिकति के दर्शकहरूको भनाइ छ क्या, अब अलिकति तपाईँको छाडा खालको कलाकार नल्याइदिए पनि हुन्थ्यो भन्ने पनि छ होइन। फेरि मेला महोत्सवमा कतिपय तपाईँको युवाहरूले त्यस्तै पनि चाहिराखेका हुन्छन् होइन, त्यसलाई मध्यनजर गरेर सबै दर्शकहरूलाई मध्यनजर गरेर कलाकारहरू ल्याउनु पर्ने बाध्यता पनि होला होइन।
एकदम
र अर्को कुरा के छ भन्दाखेरि कहिलेकाहीँ कलाकारहरू आउने क्रममा दर्शकहरू बिचमा त्यहाँ तपाईँको एक आपसमा टकरावहरू हुने, केही झगडाहरू पनि हुनसक्छ। सुरक्षाको मापदण्डलाई लिएर साङ्गीतिक कार्यक्रममा केही समस्या नहोस् भन्नको लागि त्यस्तो सुरक्षा व्यवस्थाहरू केही अपनाउनु भएको छ, कस्तो छ?
हामीले एकदमै पनि अब यो मान्छे सबैजना महोत्सवमा आएको सबैजनालाई उमेर अनुसारले चाहिँ सबैलाई आफ्नो आफ्नो गीतहरू मनपर्ने, अब कलाकारहरू पनि फरक फरक मनपर्ने, यो त स्वाभाविक हो, जहाँ पनि त्यही छ। त्यसले गर्दाखेरि कतिलाई लोकदोहोरी मनपर्छ, कतिलाई चाहिँ अलिकति चाहिँ एउटा ऊर्जावान गीत टाइपको मनपर्छ, होइन, कतिलाई चाहिँ अब आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ छ। त्यो कारणले गर्दाखेरि अब केही भाइ बहिनीहरू फेरि चाहिँ अब त्यहाँ कलाकार अनुसारको चाहिँ त्यहाँ जोस पनि उत्पन्न हुन्छ।
जोस आउँछ।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको लागि सबै सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ।
हजुर
यसमा चाहिँ हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसमा चाहिँ हाम्रो भूतपूर्व प्रहरी सङ्गठन, भूतपूर्व आर्मी सङ्गठनदेखि लिएर सबै क्षेत्रबाट हामीले त्यहाँ व्यवस्था गरेका छौँ।
हजुर।
स्वयंसेवकहरू पनि व्यवस्था गरेका छौँ।
अनि सिसी क्यामेरा र ड्रोनबाट पनि हेर्नुहुन्छ?
एकदम सिसी क्यामेरा हामीले 40वटा सिसी क्यामेराहरू चाहिँ त्यहाँ जडान गर्दैछौँ र ड्रोनबाट पनि हाम्रो त्यो सुरक्षाको विषयमा हामी त्यहाँ त्यसरी पनि हामीले कन्ट्रोल गर्ने भन्ने कुरा छ।
हजुर हजुर। जे होस् दर्शकहरूले तुलसीपुर मेलामा सुरक्षा चाहिँ अनुभूति गर्न पाउँछ।
एकदम दर्शकहरूले मजाले एकदम अनुभूति गर्न पाउनुहुन्छ।
हजुर।
हामीले सुरक्षाको व्यवस्था एकदमै चारैतिरबाट चाहिँ एकदम मिलाएका छौँ। त्यसमा चाहिँ क्यामेराहरूदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर सबैजनालाई हामी त्यसरी मिलाएका छौँ। सुरक्षाकर्मीहरूसँग अनुरोध गरेका छौँ सुरक्षा दिनको लागि। सबैजना ढुक्क भएर आउँदा एकदमै चाहिँ रमाइलो वातावरण हुनेछ।
अनि कतिपय दर्शकहरू विद्यार्थी धेरै पनि हुन्छन् होइन, किनभने दाङमा धेरै शैक्षिक संस्था पनि छन्। अब जहाँ कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै विद्यार्थीहरू डेरामा बसेर यहाँ दाङमा लोकसेवा पढ्नेदेखि लिएर क्याम्पसहरू पढ्ने विद्यार्थी पनि हुनुहुन्छ। विद्यार्थीहरूको लागि केही छुट गर्नुभएको छ कार्यक्रममा?
हामीले विद्यार्थीको लागि टिकटमा 20% छुट गरेका छौँ।
हजुर
विद्यार्थी भाइ बहिनीहरूको लागि उहाँहरूले आइडी ल्याएर आउनुपर्नेछ।
हजुर
त्यसमा उहाँहरूले चाहिँ 20% टिकटमा चाहिँ डिस्काउन्ट पाउनुहुन्छ।
हजुर। अनि टिकट शुल्क कति लाग्छ?
टिकट शुल्क 100 रुपियाँ रहेको छ।
हजुर,
100मा 20% गर्दाखेरि विद्यार्थी भाइ बहिनीले 80मा चाहिँ
80 रुपियाँ तिरे हुने भयो। अनि 70 वर्षभन्दा माथिकोलाई निःशुल्क, अनि अपाङ्गता भएका निःशुल्क।
र 70 वर्षदेखि माथिकोलाई निःशुल्क छ, अपाङ्गताहरूलाई पनि निःशुल्क छ।
हजुर। ए अनि जस्तै 100 रुपियाँ तिरिसकेपछि दर्शकले त्यहाँ मेला अवलोकन गर्नलाई कसरी प्रवेश गर्छन्, के के कुराहरू देख्न पाउँछन्, हजुरकै मुखबाट दर्शकहरूले सुन्न चाहनु भएको छ।
एकदम पक्कै पनि पहिलाको मेलाभन्दा हाम्रो अलिकति यसपालि धेरै कुराहरू चाहिँ फरक छ। यसमा हामीले 100 रुपियाँ टिकट लिइसकेपछि हामीले अहिले बाहिर गेटमै लन्डन ब्रिज बनाइरहेका छौँ। लगभग त्यसको काम अन्तिम चरणमा 90% काम भइसकेको छ।
हजुर,
हाम्रो चाहिँ अझै 2 दिन बाँकी छ। त्यो कारणले हाम्रो चाहिँ भोलि 3 गते, पौष 3 गतेमा हाम्रो पूर्ण रूपमा त्यो काम सम्पन्न हुनेछ।
सम्पन्न हुन्छ।
र 100 रुपियाँ तिरिसकेपछि उहाँ लन्डन ब्रिजमा माथि चढेर त्यसको चाहिँ एकदम मनोरञ्जन लिएर, फोटो लिएर, टिकटक बनाएर मजाले एकदम उत्साहका साथ उहाँ चाहिँ भित्र पस्नुहुनेछ।
टिकटक बनाउने, फोटो खिच्ने।
अहिले हामीले स्टलको व्यवस्थापन पनि पहिलाभन्दा धेरै राम्रो गरेका छौँ। त्यसपछि गएर भित्र चाहिँ उहाँहरू निस्किनुहुन्छ। त्यसपछि छेउमै जलपरीको व्यवस्था पनि छ। जलपरी चाहिँ र लन्डन ब्रिज अहिले नयाँ हो, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै आकर्षक रूपमा चाहिँ होटलको स्टलहरू पनि लिएर हामीले पहिलेको मेला महोत्सवभन्दा अहिले हामीले एकदमै आकर्षक तरिकाको चाहिँ हामीले बनाएका छौँ।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेलामा भित्र गएर त्यो महोत्सव निहाल्नुको छुट्टै मजा हुने कुरा चाहिँ म एकदम जानकारी गराउन चाहन्छु।
अनि दर्शकहरू कतिपय अवस्थामा धेरै उपस्थिति रहँदा विगतको मेलाहरूमा नअटाएको अवस्था पनि थियो कि, त्यो कुरालाई मध्यनजर गरेर यसपटकको व्यवस्थापन कस्तो छ तपाईँहरू?
एकदमै। अब हामीले अब यस्तो व्यवस्था मिलाएका छौँ कि अब एउटा त अहिले पहिल्यैभन्दा अलिकति त्यो ग्राउन्डको स्पेस धेरै बढी छ पहिलाको मेलाको भन्दा, किनकि चाहिँ त्यो माथिपट्टिको पहाड अलिकति माथिपट्टि अलिकति भिरालो भाग थियो, त्यसलाई चाहिँ हामीले जेसिबी लगाएर चाहिँ एउटा ग्राउन्ड लेभलमा बनाएको अवस्था छ। पहिलेभन्दा अलिकति ठाउँ पनि खुल्ला छ अहिले। र हामीले अनि साइडमा दुई तिनवटा गेट पनि राखेका छौँ।
हजुर
जस्तो एक नम्बर गेट त चाहिँ लन्डन ब्रिज भएकै ठाउँमा चाहिँ भइहाल्यो, त्यसमा हामीले साइड गेटहरू पनि राखेका छौँ।
हजुर
मान्छेलाई चाहिँ अब धेरै भिड भयो अथवा चाहिँ त्यत्रो एरिया चाहिँ पनि कभर भएर अलिकति गाह्रो भयो भने हामीले त्यसरी चाहिँ गेटहरू खुल्ला गर्ने र अब सुरक्षाका मापदण्डहरू पनि अपनाउने सबै कुराहरू चाहिँ हामीले ख्याल गरेर चाहिँ हामी त्यसरी व्यवस्थापन गरेका छौँ।
हजुर। अनि ठिक छ, यो मेला 4 गतेदेखि 19 गतेसम्म लाग्ने मेलामा दर्शकहरूले तपाईँले भने जस्तै धेरै कलाकारको प्रस्तुति त्यहाँ हेर्न र देख्न पाउन्, हामी पनि त्यही शुभकामना यहाँलाई दिन्छौँ। र अर्को कुरा के छ भन्दाखेरि कतिपय अवस्थामा मेलामा गीत सङ्गीतको मात्र कुरा हुँदैन, हास्य व्यङ्ग्यको कुरा पनि हुन्छ। हास्य व्यङ्ग्यले समाजको यथार्थता पनि बोकिराखेका हुन्छ होइन।
एकदमै
त्यो हास्य व्यङ्ग्य गर्ने अहिले चाहिँ नेपालमा धेरै कलाकारहरू पनि छन् होइन। त्यस्तो केही सोच्नु भएको छ, नयाँ आयाम केही दिन खोज्नु भएको छ?
यसमा हास्य व्यङ्ग्य कलाकारहरूसँग कुराकानी भइरहेको छ।
हजुर
फाइनल्ली चाहिँ कुराकानी चाहिँ हुन बाँकी छ, कुराकानी भइरहेको छ। आउनुहुन्छ, यो एकदमै चाहिँ हास्य व्यङ्ग्य कलाकारहरू पनि आउनुहुन्छ।
हजुर
मेला महोत्सव अहिलेको यसपालिको चाहिँ एकदमै रमाइलो हुनेछ।
हजुर
त्यसले गर्दाखेरि सबैजना आइदिनु होला भन्न चाहन्छु।
हजुर। अनि अब यो पछिल्लो समयमा कतिपय फिल्मी क्षेत्रका नायकको कुरा त अगाडि पनि गर्नुभयो, पल शाह अब दाङकै हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाउँदै हुनुहुन्छ होइन।
एकदमै
अरू त्यस्तो केही हिरोइनहरूको पनि केही कुराहरू भइराखेको छ कि के छ हजुर?
हिरोइनको कुराहरू पनि भइराखेको छ, फाइनल्ली भएको छैन, छलफलमै छौँ हामी।
छलफलमै हुनुहुन्छ, यानि कि 4 गतिबाट 19 गतिसम्म मेला लाग्दा कुन कलाकारलाई थप्ने, कहाँनिर कसलाई ल्याउन सकिन्छ, कुरा फेरि पनि जोड्न सकियो।
थप्ने एकदमै एकदम जोड्न सकिन्छ।
एकदमै खुसीको कुरा। वास्तवमा अब हामी आज दर्शकको माझमा यसरी तुलसीपुर महोत्सवको जुन सांस्कृतिक संयोजकसँग कुराकानी गरिरहँदा उहाँले चाहिँ धेरै विषयमा जानकारी दिएअनुसार मेला चाहिँ भव्य सभ्य र राम्रो हुने भन्ने कुरा हामीले पनि तपाईँबाट सुन्न पाउँदा हामी पनि खुसी छौँ। र यति बेला हाम्रो सञ्चार माध्यममा आएर तपाईँले आफ्नो कुरा राख्दै गर्दा हामीले तपाईँलाई सोध्न छुटाएको र तपाईँले केही भन्न लायक कुराहरू छ भने भन्न सक्नुहुन्छ।
एकदमै धेरै कुराहरू त आइसकेको छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि यो हजुरको लोकप्रिय टेलिभिजन मार्फत जतिले सुन्नु भएको छ होइन, यसले अब हाम्रो यसमा मेला महोत्सवमा चाहिँ अहिले पहिलेको मेला महोत्सवहरूभन्दा अहिले एकदमै फरक तरिकाको छ। सबै कुराहरू चाहिँ अब यो हाम्रो लन्डन ब्रिज, अब जलपरी, योभन्दा पहिला हाम्रो दर्शकहरूले यता देख्नु भएको छैन यो एरियामा। त्यसले गर्दा हामीले पहिलोपल्ट चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर शाखाले प्रथम महोत्सव लगाउँदैछ। यसमा चाहिँ अब नयाँ नयाँ कुराहरू चाहिँ नयाँ चाहिँ एउटा सोचका साथ ल्याएको छ। अब सबैजनालाई निम्तो गर्न चाहन्छु।
निम्तो गर्न चाहनुहुन्छ? हजुर, तपाईँले भने जस्तै हामी पनि सम्पूर्ण दर्शकहरूलाई चुली निम्तो गर्न चाहन्छौँ। यही जुन पौष महिनाको 4 गतेबाट 19 गतेसम्म रहने प्रथम तुलसीपुर महोत्सवमा उपस्थितिको लागि अनुरोध गर्छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले यो पहिलो पटक आयोजना गरेको मेला हो। सम्भवतः यति बेलाको सबै व्यक्तित्वहरू फुर्सदमा रहनुहुन्छ र टाइम मिलाएर यहाँले हरेक दिन सकभर अवलोकन गर्ने र त्यहाँको चाहिँ दृश्यहरू हेर्ने, साङ्गीतिक कार्यक्रमहरू, त्यहाँ मेलाको चाहिँ स्थिति हेर्ने, जानकारी दिने यहाँहरूले गर्नुहोला। हामी यही दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो। हामीले तपाईँको अमूल्य समय लियौँ, तर पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यसरी टेलिभिजनमा आएर आफ्नो कुरा राखिदिनु भयो। हाम्रो सम्पूर्ण टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ टेलिभिजनमा आएर केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि म एकदमै आभारी छु।
हजुर।
र हाम्रो जति पनि सांस्कृतिक सम्बन्धी यो गफगाफ चाहिँ यो टेलिभिजन मार्फत हजुर चाहिँ दिन चाहनुभएको छ, यो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मैले के भन्छु भने 4 गते, पौष 4 गतेदेखि 19 गतेसम्म भव्य र सभ्य रूपमा चाहिँ लागिरहेको यो महोत्सवमा सबैजना आएर यसको मनोरञ्जन चाहिँ लिइदिनु होला भन्न चाहन्छु। र सबैजनालाई एकदम हृदयदेखि नमस्कार गर्न चाहन्छु। यति बेला हाम्रो यो कुराकानी सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पुनः फेरि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो तुलसीपुर महोत्सव 2082 का सांस्कृतिक संयोजक टिकाजंग ओली हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यही पौष महिनाको 4 गतेदेखि 19 गतेसम्म हुने प्रथम तुलसीपुर महोत्सव 2082 मा यहाँहरू सबैलाई हामी पनि आमन्त्रण गर्दै आजको यो अन्तर्वार्ताबाट छायाङ्कनबाट झगु भण्डारी, त्यसै गरी सुशान्त मल्लको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।